निस्केको। घरमा नरमाइलै हुन्छ। बुढो जाने दिन आइसक्यो, त्यही भएर अब चाहिँ हामी यतिखेर अब ठ्याक्कै अलि उज्यालो भएपछि जाँदा नि हुन्थ्यो। नानु जाँदै हुनुहुन्छ, नानुलाई रुन थाहा छैन, त्यही भएर हामी नानु सँगसँगै जस्तै हिँडेको छौँ। अब काठमाडौँको यात्रा कस्तो हुन्छ आज? बुढो कस्तो लागेको हो?
हजुर, एकदम रमाइलो।
255 किलोमिटर अझै यहाँदेखिबाट। ल अब चाहिँ हामी काठमाडौँ यात्रा सुरु भयो।
स्कुटरमा।
हजुर,
स्कुटरमा।
स्कुटरमा। हामी स्कुटरमा कति धेरै यात्रा गरिसक्यौँ।
है।
पोखरा।
खै
नानी, ओइ
ओइ ओइ भन्नुहुन्छ,
नानी,
फोन हान्नु न।
अगाडि हेर्नु, त्यो त हाम्रो नानु हो। गाडीभित्र अगाडि हेरेर बसेको छ। नानी अगाडि हेरेर बसेको। आइज अङ्कल।
बाटोको हालत यस्तो छ। भए त बरु अलिकति चिप्लो छैन।
163 किलोमिटर।
पाटन हेटौँडा, जनकपुर, हेटौँडा।
हो, पुरा हिलोमा दरमरेर आउनु भएको, त्यही भएर यस्तो भएको हो होइन भने त।
के आएन धुलो आरे।
यता फर्किनु, यता फर्किनु। अनि मेरो हालत चाहिँ यस्तो छ।
गाडी हेर्न।
यो धुलो हो कि हिलो हो?
हामी पेट्रोल हालेर अब निस्किँदैछौँ फाइनल्ली गेडा गेटबाट। अब हामी नारायणघाट हुँदै हेटौँडातिर जान्छौँ। हेटौँडाबाट जान्छौँ हामी। हामी हेटौँडाबाट जाँदै यो चाहिँ नारायणघाट। अब हामी हेटौँडातर्फ लाग्यौँ। 77 किलोमिटर भयो होला।
पानीपुरी खाने रे आमा। यता हेर त,
आया।
कति बज्यो चाहिँ?
मेरो बुढो चाहिँ चटपट खाएको पैसा दिँदै हुनुहुन्छ। मलाई लास्टै चटपट खान मन लाग्यो। बुढो चटपट खाऊँ न भनेको पानीपुरी चटपट खाइयो। हेलमेट दिनु जाने। हजुर। के अघि त कस्तो भयो थियो अनि।
हामी चाहिँ अहिले हेटौँडादेखि अब हामी काजी दोकानतिर प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी हुँदै जाँदैछौँ काठमाडौँ। बाटो चाहिँ यही हो।
अब खाजा खान रोकेका छौँ। यही चाहिँ हाम्रो स्कुटर, पानी परिरहेछ मजाले। अब हामी उतो बाटो पारीको बाटो काठमाडौँ निस्किन्छौँ। अब एक घन्टामा हामी काठमाडौँ निस्किन्छौँ, एक डेढ घन्टामा। एउटा चाहिँ मकवानपुर, पारी चाहिँ ललितपुर है, बिचको चाहिँ बागमती नदी, अहिले नदी बगिरहेको बिचमा यसलाई बगुवा भन्ने। बगुवामा आएर हामी रेस्ट गर्दै खाजा खाँदैछौँ।
कस्तो कति हो यार,
यो चाहिँ हाम्रो राइडर म्याम, यता हेर्नु त, यता हेर्नु न म्याम।
हामी
हामी चाहिँ अहिले बगुवा
कहाँ हो यो? बगुवा आइपुग्यौँ। यति अस्तिको त्यस्तै अवस्था नि भनेर के अब होइन, टाढो भयो, टाढो भयो बुढो, टाढो भयो।
हामी अब लाग्दैछौँ।
बगुवाबाट अब हामी यात्रा गरिरहेको छौँ।
हामी छिट्टै हाम्रो स्टोरी मेरो हस्बेन्डले लेख्नुहुन्छ, अनि त्यसपछि छिटै स्टोरी पढेर सबैजनालाई थाहा हुन्छ। साँच्चै माया यति सोच्दाखेरि यति इजी सजिलै हुन्छ। मैले पनि सोचेँ आउनुहुन्छ, बिहे हुन्छ, सबै सक्सेस, सबै कुरा राम्रो हुन्छ, तर बिहेपछिको लाइफहरू अनि त्यसपछि बिहे हुनु अघिको आफ्नो हरेक कुराहरू एकदम कठिनाइ नै हुन्छ। हाम्रो स्टोरी चाहिँ त्यति जति हामीले सोचेको जस्तो हामीमा माया एकदम दुईजनामा माया एकदम थियो, तर हाम्रो स्टोरी सक्सेस हुनलाई एकदम गाह्रो कुरा थियो, किनभने हामीले धेरै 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 पीडाहरू भोगेर सक्सेस भएर आएको छौँ बुढा र म चाहिँ। हामी सक्सेस हुनको लागि प्लस हाम्रो फ्यामिलीहरूले सपोर्ट गरिदिनु भयो, यसमा चाहिँ हामी एकदम ह्याप्पी छौँ। अनि पछि अहिले हामीलाई खुसी बनाउनु भएको छ, पछि हामीले पनि हाम्रो फ्यामिलीलाई खुसी राख्नुपर्छ, खुसी दिनुपर्छ भन्ने त्यो मनमा हामीलाई पनि छ। अनि छिटै मेरो हस्बेन्डले हाम्रो स्टोरी जुन स्टार्टिङदेखिबाट अब बिहेसम्म कसरी आइपुग्यो भन्ने कुरा लेख्नुहुन्छ, अनि त्यसपछि सबैजनाले सुनिदिनु होला, हेरिदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु, किनभने एकदम मैले भोगेको पार्टहरू अनि मेरो हस्बेन्डले भोग्नुभएको पार्टहरू जुन त्यो समय, अनि हामी एकअर्का बिना सोच्न पनि सक्दैन थियौँ, हामी एकदम रुन्थ्यौँ एकअर्कालाई सम्झेर। हामीलाई यति डर थियो कि कतै हामी एक हुन्नौँ कि हामी छुट्टिनुपर्छ कि। मेरो हस्बेन्डलाई पनि त्यही थियो, मलाई चाहिँ अझै त्योभन्दा बढी कतै मैले उहाँलाई गुमाउनु पर्छु कि। मलाई चाहिँ यो एक पल यस्तो थियो कि उहाँलाई पाउनको लागि म सर्वस्व त्याग्नु परे पनि म त्याग्छु भनेर मैले सबै त्यागेँ पनि, किनभने त्यो पल यस्तो पल आएको थियो कि, किनभने मैले लाइफमा कसैलाई यति धेरै चाहेर माया गरेको यति होइन, कुनै कुनै अब माया गरिसकेपछि रिलेसनमा बसेपछि त्यो माया हुनु नर्मल कुरा हो। तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने मेरो हस्बेन्डलाई उता केही भयो भने मलाई यता दुख्थ्यो, किनभने मलाई एकदम के हुन्थ्यो मलाई थाहा हुँदैन थियो। अब हाम्रो सानोतिनो कहिलेकाहीँ झगडा त परिहाल्छ नि, त्यो झगडा पर्दाखेरि मेरो शरीर पुरै काँप्थ्यो, मलाई बाहिर निस्किन मन लाग्दैन थियो, खाना खान मन लाग्दैन थियो, यत्तिकै गल्थेँ कि म, यत्तिकै रुन्थेँ, यत्तिकै उ गर्थेँ। अनि भन्थेँ मलाई मेरो शरीरले कामै गरेको छैन, मलाई गाह्रो भएको छ, मलाई त्यस्तो हुन्थ्यो। तर अहिले मलाई के हुन्छ भने अहिले केही सानो कुरामा उहाँसँग भयो भने अहिले चाहिँ मलाई त्यो शरीर काप्ने त्यस्तो चाहिँ हुँदैन, बाँच्दिनँ कि बाँच्दिनँ होला भन्ने एउटा बाँच्नै मन नलाग्ने एउटा त्यस्तो हुन्छ कि उहाँ बिना चाहिँ अब मेरो केही पनि छैन भन्ने हुन्छ मलाई चाहिँ। सायद माया भएर होला, म उहाँलाई एकदम धेरै माया गर्छु अनि एकदम धेरै चाहन्छु पनि, अनि त्यही कारणले गर्दाखेरि यस्तो भएको होला।
फाइनल्ली हामी अहिले कोटडाँडा आइपुग्यौँ। बाटो यही हो, यताबाट आउने बाटो यसो आइरहनु भयो उहाँहरू। अहिले साँझको 5 करिब करिब बजिसकेको छ। कोटडाँडा भ्यू भ्याली रेस्टुरेन्टमा हामी यसो रेस्ट गर्दैछौँ। यहाँबाट हामी चाहिँ सात बाटो निस्केर अनि वसुन्धराको यात्रा तय गर्ने हो। वसुन्धरासम्म। अहिले हामी यहाँ कोटडाँडा भ्यू भ्यालीमा यसो चिया खाँदैछौँ। जाडो जाडो छ, पानीले भिज्यो एकछिन। भ्यू भ्याली रेस्टुरेन्टभित्र हाम्रो आफ्नै दाइको रेस्टुरेन्ट हो यो। यस्तो हो रेस्टुरेन्ट चाहिँ बन्दै छ, राम्रो छ। माथि पनि छत पनि छ, माथि गएर पनि बसेर खान सकिन्छ। यहाँबाट मजाले भ्यू देखिन्छ काठमाडौँको। अहिले चाहिँ आज चाहिँ अलि कुहिरो लाएर खासै राम्रो छैन भ्यू चाहिँ। मैले गरेको रेस्टुरेन्ट चाहिँ ऊ वहाँ पर चाहिँ हो, त्यो कोटडाँडा रिसोर्ट त्यही हो। यहाँबाट देख्न सक्नुहुन्छ उता घर, उता रुखहरू देख्न सक्नुहुन्छ। देवपाटामाथिको चाहिँ रिसोर्ट चाहिँ हो। पहिला चाहिँ मैले 3 वर्ष काम गरेको त्यहाँ। 3 वर्ष काम गरेर म विदेश गएको हो त्यहीँबाट। यो ठाउँ सबै मलाई थाहा। यता पारिपट्टि बुरुन्चुली, वारिपट्टि कोटडाँडा, यतापट्टि गयो भने तिनपाने भन्ज्याङ, यतापट्टि गयो भने दलचौकी। यता दलचौकीतिर गइन्छ। उता पनि एउटा नयाँ रिसोर्ट बन्दैछ, निर्माणाधीन छ, त्यहाँ गएर नि रमाइलो गरी बस्न सकिन्छ। यहाँ एकचोटि आउनु होला घुम्न, साह्रै रमाइलो हो। जाडोको बेला मजाले आगो तापेर बस्न पाइन्छ, बार्बिक्यू खाँदै। एकचोटि आएर हजुरहरूको फ्यामिली आएर यहाँ चाहिँ पिकनिकहरू गर्न पनि सकिन्छ, रमाइलो गरी बस्न सकिन्छ। ल अब हामी एकछिनमा यहाँबाट निस्किन्छौँ।
हामी चाहिँ कोटडाँडामा खाजासाजा खाएर निस्किँदैछौँ। अब यहाँको यात्रा अब चाहिँ काठमाडौँ आइपुगिसक्यौँ हामी। अब लगभग अब छिट्टै पुगिन्छ। हामी चाहिँ सकुशलमै आइपुगेको छौँ। ल बाई।
जाँदा यहीँबाट गएको
सजिलो भयो।
के ठिकै भयो, के छ अहिले हेर त हालत।
अहिले कता तलतिर हो?
अब त काठमाडौँ।
ए साइड लगाइदिनु अलिकति। मेरो बुढाले चाहिँ उहाँलाई पहिला यता काम गर्दाखेरि सँगै भएको दाईहरूलाई भेट्नुभयो, अनि त्यसपछि कुरा गर्नुभयो। अनि त्यसपछि फेरि हामी तलतिर झऱ्यौँ।
रेड लाइटको सिस्टम छ हाम्रो केटिएममा पनि। हामी अहिले ठ्याक्क बर्को आइपुग्यौँ। कपिलवस्तुदेखिको यात्रा काठमाडौँसम्म आइपुगेको छ। त्यो पनि रमाइलो लागेको छ। अनि मेरो बुढो
कहाँ छौँ हामी?
कालीमाटीको जाममा।
अलि माथि गएर देखा, जाम देखाउनु जाम हातेर बसेको।
ल अब जाम ठुलो। हामी चाहिँ अहिले सोह्रखुर्के चोक पुग्न लाग्यौँ।
के हो?
त्यो रसतला हो। हामी चाहिँ यता चौकी चोकनिरबाट रुम छिर्ने बाटोमा आइपुग्यौँ। अब हजुर
यो चौकी चोक हो, यो चौकी चोक
चौकी चोक वसुन्धराको, वसुन्धराको चौकी चोकबाट, वसुन्धरा चोक चाहिँ उतापट्टिको चोक, यतापट्टि चाहिँ चौकी चोक।
कुन चौकी हो?
हामीबाट फाइनल्ली रुम छिर्ने बाटो लाग्यो। अब केही मिनटमा हामी रुम पुग्छौँ। मेरो बुढो र म।
फाइनल्ली भर्खर स्कुटर पार्किङ भयो। भर्खरै रुममा आइयो है, हेलमेट नै खोलाएको छैन, यत्तिकै छ। यस्तै भयो, हात हल्का दुख्यो, त्यही हो। यात्रा रमाइलो भयो। भोलि यस्तो भयो, पुरै धुलै धुलो। स्कुटरमा तेल एकचोटि हालिदियो। यति छ। हामी 7 बजेर 7:15मा हामी ठ्याक्कै रुममा आइयो। ल चाहिँ दुईचोटि हाल्दाखेरि यति हो, यति हो, बेसी ठुलो स्कुटीको हाल्नु पनि खराब होइन, देखिआएको यसरी फाइनल्ली